औषधि खाएर ड्रग्स छोड्न सकिन्छ कि सकिँदैन? तपाईँको विचारमा औषधि खाएर रक्सी छोड्न सकिन्छ कि सकिँदैन? किनभने एडभर्टाइज आउँछ फेसबुक रिल्सहरूमा धेरै देखिरहन्छु मैले। एडभर्टाइजमा के भन्छ भने यो खाइसके पछाडि रक्सी छोड्ने, यो खाइसके पछाडि चुरोट छोड्ने, यो खाएपछि यो छोड्ने, होइन, ड्रग्स छोड्ने भनेर विभिन्न खाले सस्तो सस्तो मेडिसिनहरूको एडभर्टाइज आउँछ। एकदमै दुःख लाग्दो कुरा हो, किन त्यसो गर्दै हुनुहुन्छ डक्टरहरूले? तर धेरैजना डक्टरहरूले सोसल मिडियामा यो औषधि खाएर हामीले नसा छोड्न सक्छौँ भनेर एडभर्टाइज गर्छ। मलाई उनीहरू आफूसँग इमान्दार भइरहेको छ जस्तो लाग्दैन। मलाई उनीहरू अनेस्टली उनीहरूले जति इन्फर्मेसन दिनुपर्ने हो त्यति इन्फर्मेसन दिइरहेको छ जस्तो लाग्दैन। हुन त मेडिकल फिल्डमा, मेडिसिनको क्षेत्रमा चाहिँ धेरै नै कमिसनको खेल हुन्छ अनि धेरै नै ठुलो चाहिँ हुन्छ नि त, डिसअनेस्ट भएर डक्टरहरूले विभिन्न अनावश्यक औषधिहरू पनि चलाउँछन् यताउति, ठुलो चाहिँ यो काण्डै हो एउटा भन्ने कुरो हामीले पनि कहिलेकाहीँ सुनेको हुन्छौँ हस्पिटलमा अथवा मेडिकलको यो क्षेत्रमा ठुल्ठुलो फार्मास्युटिकल कम्पनीहरूमा यो कुराहरू हामीले सुनिरहेको कुरा हो। त्यस कारणले डक्टर हो, अब उसले नजानेर भन्यो भनेर कसरी भन्ने, ऊ डक्टर हो। तर जब जब तपाईँलाई डक्टरले टिकटकमा अनि विभिन्न फेसबुक रिल्सहरूमा, सोसल मिडियामा यो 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 औषधि खाएर यो सामान यसरी छोड्न सकिन्छ, यो एल्कोहल यसरी छोड्न सकिन्छ भनेर तपाईँलाई इन्फर्मेसन दिन्छ, केही पनि थाहा नभएको सोझो सोझो मान्छेहरूलाई उसले गलत इन्फर्मेसन दिँदैछ जानी जानिकन। डिसअनेस्टी हो यो मेरो विचारमा। किन डिसअनेस्टी हो भने औषधि खाइसके एडिक्ट हुने भनेको के हो? एडिक्ट हुने भनेको त्यो पदार्थ मन पर्यो अनि त्यो खायो भन्ने मात्रै होइन, त्यो मात्रै होइन नि एडिक्ट हुने भनेको। एडिक्ट हुने भनेको त त्यो चिज यति धेरै मनपर्ने हो कि त्यसले तपाईँलाई आफ्नो श्रीमती, आफ्नो परिवार, आफ्नो सबै सम्बन्धबाट टाढा पुर्याएर रुममा एक्लै ढोका लगाएर बस्ने बनाउने हो। यदि मनको अवस्था त्यस्तो भएको छ भने औषधि खाँदाखेरि त औषधिले दुईटा काम गर्न सक्छ। नखाँदा जुन गाह्रो हुन्छ त्यो गाह्रो भएकोलाई कन्ट्रोल गर्न सक्छ। खाइसके पछाडि जुन ट्रिप हानेको हामीलाई अनुभव हुन्छ त्यो औषधि खायो भने ट्रिप नै नहानेको जस्तो बनाउन सक्छ। यही दुईटा काम गर्ने होइन औषधिले। तर त्यो रिजनले मात्रै हामी एडिक्ट भएको होइन नि त। 10 वर्षदेखिबाट सबै सम्बन्धहरू पनि छोडेर तपाईँ एक्लो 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 हुँदै गएर अहिले आएर रुममा बसेर एक्लै सामान खाने व्यक्ति भएको हो कि होइन? हो कि होइन? तपाईँको मनको सबैभन्दा स्ट्रङ कनेक्सन, तपाईँको मनको सबैभन्दा बलियो सम्बन्ध तपाईँको सब्सटेन्ससँग छ। यो राइट कुरा हो कि होइन? त्यस कारणले श्रीमतीले छोडिदिन्छु भने तापनि नछोडेको हो। त्यस कारणले छोडी नै दिए तापनि, श्रीमतीले छोडी नै दिए तापनि तपाईँले एल्कोहल नछोडेको हो नि, किनभने श्रीमतीसँगको सम्बन्ध भन्दा बलियो कनेक्सन तपाईँको यो ड्रग्ससँग छ नि त। तपाईँ एडिक्टिभ सोचाइको हुनुहुन्छ। 35% व्यक्तिहरू जसले औषधि खाएर छोड्ने प्रयास गर्छ, एक वर्षभित्रमा ऊ अर्को चिजमा एडिक्टेड हुन्छ। एकदमै रङ इन्फर्मेसन दिइरहेछ तपाईँहरूलाई, किनभने के भइरहेछ, खालि शारीरिक पक्षलाई मात्रै हेरिरहेछ, तर एडिक्सन भनेको शारीरिक मात्रै इस्यु होइन। शारीरिक त सानो प्रब्लम हो, 15 दिनको औषधिको कुरा हो। म्याट भन्छ त्यसलाई, मेडिसिन असिस्टेड ट्रिटमेन्ट भन्छ सायद। त्यो 15 दिनको सिक त तपाईँले घरमै यत्तिकै बसेर केही पनि औषधि नखाइकन पनि तपाईँले छोड्न सक्नुहुन्छ है, हो कि होइन यो कुरा? 2 दिन 4 दिन 5 मान्छेलाई कस्तो लाग्छ भने गाह्रो भयो खान नपाएर त्यस कारणले हामी फस्यौँ जस्तो लाग्छ नि। यदि यो रियल कुरा भए तपाईँले कहिले घरमा 2 दिन 4 दिन 5 दिन आफैले छोड्नु भएको छ कि छैन? औषधि केही पनि नखाइकन छोड्नु भएको छ? छोड्नु भएको छ नि। भनेपछि त औषधि नखाँदा पनि तपाईँले छोड्न सकिरहनु भएको छ नि त। तर पनि तपाईँ लड्नुभयो, अरू नै केही कारण छ नि त। यो कुरा मैले तपाईँहरूलाई फर्स्ट क्लास हो तपाईँहरूको, तर पनि बुझाउँदैछु, किनभने यो बुझ्दा बुझ्दै एडिक्सनको बारेमा धेरै कुरा हामीले बुझ्छौँ कि। एउटा व्यक्ति जसलाई डिप्रेसनको कारणले गर्दा उसले अफिम रिलेटेड ड्रग्स खाइरहेछ, म्याक्सिमम् एल्कोहल खाने व्यक्तिहरूलाई एङ्जाइटी हुने सम्भावना हुन्छ, एङ्जाइटीको कारणले गर्दा उसले एल्कोहल खाइरहेछ।
अनि त्यसलाई नै हिल नगरिकन, त्यसलाई निको नबनाइकन रक्सी खाँदा मिठो नलाग्ने, रक्सी खाँदा झ्याप नहुने, रक्सी खाँदा वाक वाक आउने, यो औषधि खाएर अनि त्यो एङ्जाइटी अथवा डिप्रेसन अथवा चाइल्डहुड ट्रमा अथवा तपाईँको सम्बन्धको कुरा, करोड थरीको अरू कुरा केही पनि नहेरिकन कसरी कुनै डक्टरले तपाईँलाई औषधि खायो अनि यो खाएपछि तपाईँलाई छुट्छ भनेर भनिदिरहेछ? रङ इन्फर्मेसन हो, डिसअनेस्ट हो, एकदमै डिसअनेस्ट हो। हजारौँको त्यहाँनिर जिन्दगी समस्यामा परिरहेछ यो कुराले गर्दाखेरि।